सबैजनालाई धेरै धेरै असारे 15 को शुभकामना है त। आज दही र चिउरा खाने दिन देख्न सक्नुहुन्छ। म यो एउटा चिनीको डल्ला, तिनवटा चिनीको डल्ला हालेको छु यहाँ। गुलियो गुलियो भयो भने मिठो हुन्छ। अनि आँप ल्याउन भनेको आँप पाइएन है। अनि बानाना, एप्पल अनि दही चिउरा है। यो चाहिँ चिउरा खाने, चिउरा पनि राम्रो छ। मैले हिजो राख्न भुलेछु, ल्याउन भुलेछु। अनि दाइसँग सापट्टि मागेर आज चाहिँ खानुपर्छ जे जस्तो भए पनि भनेर एकदम याद पनि आयो नेपालको है। त्यही भएर मैले आज दही र चिउरा खान लागेको। साथीहरू, हजुरहरूले खानुभयो कि नै? ल, त्यही पनि अझै पनि फेरि सबैजनालाई जति पनि मान्नुहुन्छ, मान्ने जति सबैजना दाजुभाइ तथा दिदीबहिनीहरू र मेरा जति पनि साथीहरू हुनुहुन्छ सबैजनालाई, साथीहरू जति पनि मेरोमा फलोवर्सहरू हुनुहुन्छ अनि बाहिरी साथीहरू हुनुहुन्छ जति पनि सबैजनालाई है, यो जति पनि मान्नुहुन्छ उहाँहरू जतिलाई असारे 15 को शुभकामना है त। अब सुरु गर्नुपर्छ है, एक बाइट त खान नै पऱ्यो नि त, खाएर नि देखाउनु पऱ्यो साथीहरू, त्यही भएर म खाएर पनि देखाउने छु है। यसरी छ, अब खानुपर्छ है। दही र चिउरा भएन के, यसरी खाम है त। ह्याप्पी असारे 15। एकदम मिठो भएको छ है। आजको दिन चाहिँ एकदम मिठै हुन्छ, अरू बार पनि मिठो हुन्छ हुन त। यस्तरी। एप्पल अलि अमिलो अमिलो हुँदो रहेछ, दहीभन्दा पनि अमिलो। दही चाहिँ मिठो भएको छ। सबैजनालाई ह्याप्पी असारे 15 है त। अझै पनि परदेशमा भएर पनि यसरी मानेको छु है, सबैजनाले माया गर्नु होला है त। सबैजनाले लाइक, कमेन्ट, सेयर अनि फलो पनि गर्नु होला है त। यस्तो छ है, टक्क यहाँ अलिकति हाल्यो है। मिठो त मिठो हुन्छ दही र चिउरा अरू बेला पनि। के भन्छ नि, मानो खाएर मुरी उब्जाउने दिन भन्छ नि त आज। सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति, सबैजनाले माया गर्नुलाई है। बाई बाई साथीहरू, आजको असारे 15 पनि मनाइयो परदेशमा भएर पनि। सबैलाई धेरै धेरै शुभकामना छ। मानो खाएर मुरी उब्जाउने दिन आजको है त।